अलिक
मैले चाहिँ यति धेरै यहाँ माछा मारेको, यति धेरै देखाउनु यहाँ।
नगर्ने,
यार भाउजू फिसिङ म्यान, मैले यति धेरै भाउजू मैले माछा मारेको के भाउजू, यहाँ आउनु न, कति धेरै यहाँ हो, मैले धेरै माछा मारेको।
क्या
Hello guys, welcome back to my another video है। अनि आशा गर्छु कि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होइन, अनि म पनि सन्चै छु भनौँ। अनि आज चाहिँ नि म चाहिँ नि यता माछा मार्न आएको। सो तपाईँहरूलाई ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो भाउजूलाई, भाउजू त हेर्नु। अनि उहाँ चाहिँ नि हाम्रो भाउजू हुनुहुन्छ, दाइ हुनुहुन्छ होइन, त्यहाँ चाहिँ नि माछा बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ नि माछा मार्न आएको, तर जालमा चाहिँ परेन माछा, अनि त्यही भएर चाहिँ यहाँ भाउजू थकौली खेल्नुभयो है। अनि यो चाहिँ नि हाम्रो नारायण नदी हो, यो चाहिँ नि यतातिर इन्डिया हो होइन, अनि यतातिर चाहिँ नेपाल पर्छ। सो यो चाहिँ यस्तो लामो पुल छ, अनि उता चाहिँ अगाडि मान्छे जल्ला छ। अब यहाँ माछा मारेको र माछा मारेको भाउजूले, भाउजू उठाउनु उठाउनु, ओ रुक्नु रुक्नु रुक्नु, माछा भयो, माछा माछा माछा। यो के हो भन्दा चाहिँ यो चाहिँ नि आन्द्रा हो, अनि यो चाहिँ माछा हो।
अब कचाङ कचाङ नगर्ने
यस्तो भिडियो गर्छ हजुर है, ल उठाउनु हजुरले है भाउजू।
नचल्ने लास्ट जनाउनु ल्याएको हेर्नु नि, डेक बजाउँदै।
अलराइट, त्यहाँ चाहिँ नि लास जलाउनको लागि मान्छे जलाउनको लागि ल्याएको छ होइन। अनि त्यहाँ चाहिँ डेक बजाउँदै आएको देशीहरू। त्यहाँ चाहिँ नि घाट पनि हो यो, मसान घाट होइन, शमशान घाट हो यो, शमशान घाट। फेरि यहाँ माछा बजिरहेको छ। ए अलराइट, अब नुहाउनु पर्छ क्या जस्तो लागिरहेको मलाई। सो अब हाम्रो माछा हेर्न, माछा चाहिँ नि आज ठिकै ठिकै पऱ्यो। बल्ल हामी आएको एक घन्टा भयो। ओ my God, यहाँ चाहिँ माछा बनाउनु भाउजूले। अलराइट, अहिले चाहिँ नि म यो पुलको होइन मुखतिर जाँदैछु। यो एरिया चाहिँ पुरै मुख हो होइन, फाटक। अनि यहाँ चाहिँ नि अनि यो पारिपट्टि चाहिँ नि अब इन्डियाहरूको चाहिँ नि लास जलाउने ठाउँ पनि होइन। अब अनि नेपालको चाहिँ नि अगाडि पर्छ ठ्याक्कै यसको जुन यो छ नि यो यसको चाहिँ उतापट्टि चाहिँ नि नेपालको चाहिँ नि लास जलाउने ठाउँ हो होइन, त्रिवेणी घाट भन्छ। अनि इन्डियाको चाहिँ नि यो नदीभन्दा यता पारिपट्टि पर्छ है त। अनि त्यहाँ चाहिँ मान्छेहरू अहिले भर्खर भर्खर लास लिएर आएको छ। अनि अघि नै पनि एउटा चाहिँ नि चलाएर गइसक्यो होइन, अनि अहिले पनि यहाँ ल्याउँदैछ। अनि अगाडि चाहिँ नि मान्छेहरू नुहाउँदै माछा मार्दै गरेछ। अनि म चाहिँ नि त्यो तपाईँहरूलाई देखाउँछु है। So keep watching, stay tune है त गाइज। म चाहिँ नि अहिले अगाडि जाँदैछु अनि देखाउने छु है त। सो स्टे ट्युन गाइज है त ल।
A few moments later.
Alright, यहाँ अगाडि चाहिँ नि मान्छेहरू अहिले लास जलाउने तर्खरमा छ, लास जलाउने तर्खरमा। अब त्यहाँ चाहिँ नि दाउरा साउरा बिछ्याउँदै होइन, दाउरा साउरा झार्दै अनि के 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 गर्दैछ। यहाँदेखि चाहिँ नि खासै जुम चाहिँ हुँदैन। अनि तपाईँहरू चाहिँ यत्तिकै देख्न सक्नुहुन्छ है त। यो चाहिँ नि पुल पुरै यतातिर नेपाल हो भने यतातिर इन्डिया हो। अहिले चाहिँ नि म यो कहाँ छु भन्दाखेरि म धन्य धन्य यो चाहिँ बिचमै छु कि म चाहिँ है। यस्तो घाम चाहिँ बबाल लाख। अब घाम डुब्ने डुब्ने बेला नि भएको छ है यहाँ चाहिँ नि।
A few moments later.
All right guys, म चाहिँ अब नुहाएर नि आइसकेँ यहाँ। यो बगेको, यो बगेको खोलामा नुहाएको थिएँ है। My God, म फेरि अगाडि गएर नुहाउँछु होइन। म चाहिँ अब यहाँ नुहाउँदिनँ, म चाहिँ अब दाईहरूतिर गएर नुहाउँछु। मजा आयो यार। माछा मारेको भनेर आएको त होइन रहेछ क्या, इन्डियन दाईहरू नुहाएको रहेछ, इन्डियन भैयाहरू। अनि म चाहिँ अब फेरि फर्किसकेँ तल भाउजूहरू थियौँ है, भाउजूहरू त्यहाँ माछा मारिराख्नु भएको छ। मलाई चाहिँ अब जानुपर्ने हुन्छ है त। नुहाइयो, मजा आयो। आज बिदा यसरी नै मनाइयो। आज चाहिँ घर खासमा पूजा भनेर आएको थिएँ म चाहिँ। अल राइट, यहाँ चाहिँ पुरै पानीहरू यतातिर चाहिँ पुरै पानी सुकेको छ यहाँतिर सबै पानी भनेको जम्मा यतिमा मात्र छ कि पानी, धेरै पनि छैन, जम्मा यति मात्र। धागो म जान्छु दाइहरू थियौँ। म एक लट नुहाएर आइसकेँ, म योसँग दुई लट नुहाएको भयो, अब अझै एक लट नुहाउँछु, तिन लट नुहाउँछु म अब। त्यो भाउजू चाहिँ तल हुनुहुन्छ, म चाहिँ अब त्यहाँ भाउजूहरूतिर जान्छु होइन। माछा कति भयो हेर्नु पऱ्यो। मजा आयो नुहाएर त्यहाँ, मजा आउँदो रहेछ नुहाउनु त। यो गर्मीमा यो नदीमा नुहाउनु मजा आउँदो रहेछ। यो चाहिँ हाम्रो नारायणी नदी हो, नारायणी नदी। म थाकेको छैन, म थाकेको छैन। यो हात दुखेर मात्र रोकेको पनि म रोक्थेन के अरे, थाकेकै छैन म। म यति पनि थाकेको छैन के, म यति पनि थाकेको छैन। म दौडिन्छु अझै, म त यति पनि थाकेको छैन के अरे, म थाक्दैन कि। म त यहाँ जाल खेल्न आएको, जालले धोका दियो यार। माछाले जालमा माछा पर्दै पर्दैन, यति सट हाने यति सट हाने, मैले एकचोटि पनि परेन जालमा माछा चाहिँ। लेसी अब माछा कति भएछ हेर्नु पऱ्यो है त। त्यो भाउजूहरू आउनु छ, भाउजूले माछा केलाउनु दिन्छ माछा। ओ यहाँ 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 यो चाहिँ चियान गाडी हो, चियान गाडी यहाँ यो होइन। त्यो देखेर रोकेको म नआइदिए रोकिन्थेन के अरे। आया खै भाउजू माछा बनाउनु भयो? हो नाइस नाइस। ल हाम्रो माछा एक घन्टामा बल्ल यति भएछ, एक घन्टामा आधा किलो भएछ। जाल छ काम नलाग्ने जाल यार, त्यहाँ बेकार बेकार जाल ल्याएछु, बेकार धोका दियो गाई जालले धोका। यो रामदाईको जालले धोका दियो मलाई, रामदाईको जालले। ओ पाउनु त, ओ कति धेरै माछा हो। ओ नाइस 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 माछा, हाँ नाइस माछा त नाइस छ।
माछा
भाउजूले बबाल माछा मार्नुभयो। म चाहिँ अब नुहाउनु जान्छु, नुहाउन गाइज। राइट, अब फेरि नुहाउनु जानुपर्ने हुन्छ मलाई। एक लट माछा मार्छु अनि फेरि नुहाउनु जान्छु म अब यहाँ।
यसो गर्नु न के माछा भाग्छ त।
धन्य खसेको
त्यसो गर्नु न के माछा भाग्छ।
माछा पऱ्यो, माछा भर्खरै।
A few moments later.
अलिकति सँगको
मैले चाहिँ यति धेरै यहाँ माछा मारेको, यति धेरै देखाउनु यहाँ। यार भाउजू फिसिङ म्यान, मैले यति धेरै भाउजू मैले माछा मारेको के भाउजू, यहाँ आउनु न, कति धेरै यहाँ हो, मैले धेरै माछा मारेँ यहाँ।
क्या
टक्क हेर्नु निकाल्नु त
ओहो कति धेरै हो।
अझै होला। ए दुइटा रहेछ, दुइटा अझै। ओ my God माछा
त्रिवेणीको माछा नदी।
त्रिवेणीको माछा नदीको। त्यहाँ चाहिँ नि बाजा बजिरहेको, त्यहाँ मान्छे मर्दा पनि। यो चाहिँ इन्डियन चलन हो, इन्डियन। मेरो गोजीमा यहाँ माछा जम्यो।
यो फुलचर यहीँ हालिदिउँ कमला।
चाहिँ माछा लाग्थ्यो क्या, यहाँ माछा लाग्थ्यो। अल राइट, अब चाहिँ घर जानुपर्ने हुन्छ हामीलाई। घाम यहाँ माथि आइसक्यो, यहाँदेखि यहाँ आइसक्यो घाम माथि आइसक्यो। हाम्रो यहाँ कमला भाउजू फिसिङ म्यान। खै हाम्रो भाउजू माछा कति धेरै भएछ? ए माछा यत्रो धेरै भएछ हाम्रो, यत्रो धेरै।
लगभग 1 केजी, 1 केजी।
1 केजी नै हुन लागेछ। ए आज त मजाको माछा मारिरहेको यार। यी यहाँ नि खसेर हिँड्छु उता। यति धेरै माछा मारिरहेको छ। कति घन्टामा गरेँ? 2 घन्टामा?
2 घन्टा भयो।
2 घन्टामा 1 किलो। ए इनफ, आजलाई चाहिँ इनफ माछा हो क्या अब त। के अरे परेको? ए मैले गर्दा परेको यत्रो धेरै माछा। ठिकै छ, म नआएको भए पर्दैन अरे आज। म आएर परेको माछा। यस्तो यस्तो राम्रो हान्नु पऱ्यो एकचोटि। चक्कर पो लाग्यो मलाई त यार। अल राइट गाइज, अब चाहिँ नि म लगायत हामी सबै घर हिँडिसकेको छौँ है। यो चाहिँ नि हाम्रो माछा मार्ने स्पेसल लौरो, जुन चाहिँ थकौलीको बाँ हो है, म यो बोकेर हिँडिसकेको छु अब। सो अनि इन्ट्रेस्टिङ कुरा चाहिँ नि यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ है। है यहाँ हो कि कहाँ हो, यहीँ हो। यहाँ तिमी चाहिँ नि त्यो उस भइरहेको कि के भन्छ त्यहाँ लास जलाइरहेको होइन, भर्खरै जलाएको तिनीहरूले, त्यो देशीहरूले। अनि त्यही पनि अब तिनीहरूले चाहिँ त्यत्तिकै छोडेर जानु लाग्यो। ऊ ट्र्याक्टर स्टार्ट गरेर अब त्यो सबैजना हिँडिसक्यो होइन। अनि यिनीहरूको नराम्रो बानी भनेको यही नै हो सालाहरू। अब त्यति जलायो, जलाएर भ्याएकै छैन, त्यत्तिकै हिँडिदियो। केले के हुन्छ भन्दाखेरि होइन, अब बाइचान्स भल्सल आइहाल्यो भने माथिबाट फाटक खोलिदियो भने के गर्ने? त्यो चाहिँ नि लास राम्रोसँग जलेको नि हुन्न, त्यो त्यत्तिकै बग्छ। अनि त्यो नदी त्यसै फोहोर हुन्छ, कहाँ कहाँ जान्छ है। त्यही नै हो। यस्तो चाहिँ नि गर्न नहुने हो। तर यो देशीहरूले चाहिँ त्यस्तै गरेर अहिले चाहिँ सबै गइसक्यो। ल त्यहाँ स्टार्ट गरेर गइसक्यो, अहिले कोही पनि छैन। त्यो अरू अरू छन् त, तिनीहरू चाहिँ नि तिनीहरूसँग आएको मान्छे होइन, तिनीहरू भनेको चाहिँ लोकल नहुने मान्छे रहेछ, तिनीहरू मात्र छ, अरू चाहिँ छैन। अनि अहिले चाहिँ नि म यो मुखतिर आइसकेँ। यो बाँ बोकेर हिँड्यो नि यस्तो गाह्रो छ नि, मेरो काँध पनि दुखाइसक्यो अलिअलि। अनि त्यो माथि यहाँ पछाडि यो जाल छ के, जालले झन् केही काम गरेन, बोक्न मात्र भयो, दुःख मात्र दियो। हामीले लगभग 1.5-2 घन्टामा चाहिँ नि आज 2 किलो त होइन, 1 किलो चाहिँ माछा मारेर हिँडिसक्यौँ। यो चाहिँ नि यो फाटकको मुखमा आइसक्यो है। यो चाहिँ नि यो फाटकको मुख है। अहिले चाहिँ म यहाँसम्म आइसकेको छु। अनि अगाडि चाहिँ नि डुङ्गा छ, अनि मान्छेहरू पौडी पनि खेल्दा होइन। अनि त्यहाँ डुङ्गावाला दाईहरू पनि बसिरहेको, अब हेर्नु पऱ्यो माछा कति पऱ्यो, त्यहाँ गएर भिडियो गर्छु है त। सो स्टे ट्युन गाइज। अहिले चाहिँ यहाँ नुहाएको अगाडि चाहिँ भाइहरू नुहाएको छ होइन। यो भाइहरूले चाहिँ नि हाम्रो बचपनको याद दिलायो है, सानसानोको याद दिलायो। हामी पनि यहाँ सानसानोमा आउँथ्यौँ होइन, पौडी खेल्थ्यौँ यहाँ। अनि उतापट्टि एउटा भारती नगर भन्ने छ होइन, त्यहाँ पनि हामी पौडी खेल्थ्यौँ क्या। सो अनि भाइहरू चाहिँ यहाँ मस्त पौडी खेल्दा छन्। अनि हामीहरू चाहिँ नि बर्खामा नुहाउने माछा मार्ने ठाउँ चाहिँ नि यही फर्स्ट सेकेन्ड फाटक नै हो होइन, यही फाटक नै हो। तपाईँहरू देख्न सक्नुहुन्छ यतातिर। अलराइट, म चाहिँ नि बाँ बोक्दै हिँड्छु, फेरि बाँ बोकेर कति हिँडेको भन्नु होला, अब के गर्ने, बाँ बोक्नु पऱ्यो। भाउजू र उता उता पर पर हुनुहुन्छ। सो भाइहरू चाहिँ यहाँ खेलिरहनु कि यहाँ फुच्चाहरू छन्। अलराइट, यही नै हो। यो चाहिँ नि अहिले लगभग यो फाटकको चाहिँ नि मुखमै हो अब है यो चाहिँ। अलराइट, म चाहिँ यहाँ अगाडि गएर भिडियो गराउँछु है। अहिले चाहिँ भाइहरू चाहिँ नि नुहाएर निस्किसकेको रहेछन्। So you can watch here. ए मेरी माया हामी सँगै बाँचौँ न, बाँचुन्जेल मिठा मिठा। सो यही नै हो गाइज है। अलराइट, यहाँ भाइहरू नुहाएको छन्।
अगाडि चाहिँ नि माछा नि मारेको छ एउटा दाइले है। अनि उता चाहिँ नि पुलमा मान्छेहरू पनि हिँडिरहेको छ। यही नै हो। उतातिर चाहिँ नि इन्डिया, यता चाहिँ नि नेपाल। अहिले चाहिँ म नेपालमै छु है। सो अल राइट, यही नै थियो आजको भ्लग गाइज है। Thanks for watching this video. अब चाहिँ हामीलाई घर जानुपर्ने हुन्छ है। Thanks for watching this video है त guys. So stay tune guys, bye bye.